सबैको निधारमा टीका छ होला, सबैको कानमा जमरा छ होला र पक्कै पनि ठुला बडासँग आशीर्वाद पनि लिइसक्नुभयो होला। तपाईँको यस वर्षको दशैं मङ्गल रहोस् र आज हामी टीकाको दोस्रो दिनमा छौँ। दशैं अझै पनि जारी नै छ। साथसाथै नेपाली चलचित्र क्षेत्रको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। नमस्ते, म हुँ साक्षी लम्साल र यतिखेर तपाईँहरू कार्यक्रम रजतपट हेर्दै हुनुहुन्छ। कार्यक्रमलाई अगाडि बढाउँ यी हेडलाइन्सहरूबाट। कलाकारलाई दशैंको मनपर्ने पक्ष, बुद्धिलाई तीन प्रश्न, दशैंमै चलचित्र लगाउन किन लालायित छन् निर्माता? हरेकको दशैं हुन्छ, हरेकले आफ्नै तरिकाले चाडपर्व मनाउने गर्दछन्, हरेकको आआफ्नै पक्ष हुन्छ, राम्रो के नराम्रो के। त्यस्तै नेपाली चलचित्र कर्मीहरूको दशैंको मनपर्ने पक्ष चाहिँ के रहेछन् त, हेरौँ यो रिपोर्टमा।
गाउँ सहरमा दशैंको रौनक छाइसकेको छ। झन् कलाकारलाई त यसको रौनकले नछुने कुरै भएन। कतिपय कलाकारका लागि त दशैं व्यावसायिक हिसाबले पनि महत्त्वपूर्ण समय हो। यही पर्वका बेला कलाकारका फिल्मले हलमा राम्रो व्यापार गर्छन्। यही समयमा कलाकारहरू देश विदेश यात्रामा निस्कन्छन्, राम्रो आम्दानीको लक्ष्य बोकेर। सँगसँगै आम दर्शकलाई दशैंमा खुसी र मनोरञ्जन दिलाउने पक्ष त छँदैछ। यसपालि रजतपटले आफ्नो दशैं विशेष एपिसोडमा केही लोकप्रिय अभिनेता र अभिनेत्रीहरूसँग उनीहरूको दशैंबारे कुराकानी गरेको थियो। कलाकारको दशैं आम दर्शकको भन्दा फरक हुन्छ या उस्तै हो, कतिपय दर्शकलाई जिज्ञासा पनि हुँदो हो। यही जिज्ञासा मेट्ने हिसाबले हामीले अभिनेत्रीहरू भुवन चन्द, सञ्चिता लुइटेल, दिपाश्री निरौला, स्वस्तिमा खड्का, बेनिसा हमाल, नम्रता श्रेष्ठ, अभिनेताहरू रविन्द्र झा, बुद्धि तामाङ, शिवहरि पौडेल, निर्माताहरू आकाश अधिकारी र अशोक शर्मा सबैलाई सोध्यौँ कसरी मनाउने योजनामा हुनुहुन्छ यसपालिको दशैं भनेर। जवाफमा उनीहरूले आफ्नो योजना यसरी सुनाए।
दशैं चाहिँ मैले घटस्थापनाबाट नै मेरो हरेक वर्ष चाहिँ, यो वर्ष पनि नवरात्रिको व्रत छ मेरो। म 9 दिनसम्म फास्टिङ राख्छु, व्रत हुन्छ मेरो। अनि अरू बाँकी त दसैँको टिकाको दिन टिका लगाइन्छ, आफन्त आफूभन्दा ठुलोसँग आफूभन्दा सानोलाई रमाइलोसँग सबै हिन्दूहरूले जसरी मनाउनुहुन्छ म पनि त्यसरी नै मनाउँछु।
म त घरै जान्छु होइन, मेरो झापा बुवा हुनुहुन्छ मेरो 97 वर्षको, अनि बुवाको हातको टिका लाउन जान्छु। किनभने मलाई बुवाले जहिले पनि हरेकचोटि के भन्नुहुन्छ भने भेट्दाखेरि अथवा फोनमा कुरा हुँदा, बाबु दसैँमा टिका लाउन चाहिँ आउनु है, अर्को वर्ष म बाँचौँला कि नबाँचौँला भन्नुहुन्छ क्या जहिले पनि।
भर्सक म यस्तो चाडपर्वमा चाहिँ म मेरो सुट छैन भने चाहिँ म फ्यामिलीसँग म घरमै मनाउने गर्छु। सो त्यही नै हुन्छ होला योपालि पनि। हजुर।
यसपालिको दशैं यही फिल्म हेर्ने र जुन हाम्रो विधि अनुसार दशैं हुन्छ, टिका सिका त्यो त हुन्छ नै।
दशैं अब यसपालि अलिकति रमाइलो होला जस्तो छ, किनकि छोरी ज्वाइँहरू आउँदैछन्, अनि त्यही भएको हुनाले रमाइलो हुन्छ। दशैं भन्ने चिज त चाडको हाम्रो महान चाड हो, तैपनि यसपालिको दशैं चाहिँ रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
स्याडली चाहिँ जुठो परेको छ होइन, सो हामी चाहिँ दशैं मनाउँदैन होला। बट ह्याभिङ सेड that दशैं भन्ने बित्तिकै अब नेपालीहरूको चाहिँ टिका लगाउने त्यो मात्रै हुँदैन होइन, रमाइलो गर्ने, तास खेल्ने यताउता भइ नै हाल्छ। सो तर योपालि चाहिँ हाम्रो अलिकति प्लान अलिकति डिफ्रेन्ट छ, मेबी हलिडे हुन्छ होला केही, अब दसैँ छैन, त्यही भएर अब let's see के हुन्छ।
यसपालिको दशैं मेरो अलि स्याड दशैं छ लाइफको, भनौँ न दोस्रो तेस्रो स्याड मध्ये पर्छ। मेरो बुवा एक्सपायर हुनुभएको एक वर्ष बितेको छैन, त्यस कारणले यसपालि मेरो दशैं छैन।
हामीले यी कलाकारहरूसँग उनीहरूको दशैं योजनाबारे मात्रै सोधेका थिएनौँ। अहिलेसम्म मनाएका दशैंमध्ये सबैभन्दा यादगार दशैं कुन सालको थियो भनेर पनि जिज्ञासा लिएका थियौँ। हुन त सम्झना आफैमा मिठो हुन्छ, विशेष हुन्छ, चाहे जोसुकैको होस्। कलाकारले पनि ती कहिले बिर्सन नसकिने दशैं ती पललाई रजतपटसँग यसरी साटे।
बहुत आनन्दित समय थियो। त्यो दशैं आउने बेलामा मात्रै हालिदिएको कपडा यति महत्त्वपूर्ण हुन्थ्यो। अनि दशैं आउने बेलामा खाएको त्यो दही चिउरा केरा, किनकि हाम्रो घरमा चाहिँ मेरो बुवा आमा माछा मासु खानुहुन्न थियो, अरू दाजु दिदीहरू पनि कतिपय खानुहुन्न थियो, हामी चाहिँ अलिअलि खान्थ्यौँ। अनि हामी खानेलाई मात्रै छुट्टै व्यवस्था गरेर हामी बारीको पाटामा गएर बनाएर खानु पर्थ्यो, घरभित्र हुल्न दिनुहुन्न थियो केहीको मासु पनि। त्यो बेलामा त्यो बारीको पाटामा पिकनिक जसरी त्यो मासु खाएको दसैँमा, ती चिजहरू त कहिले पनि बिर्सिन सकिन्न। अब
स्पेसली बाल्यकालमा चाहिँ कस्तो हुन्थ्यो भने दसैँ आउने बित्तिकै अब यतिखेर चाहिँ पैसा कमाउने हो भन्ने हुन्थ्यो होइन। अनि कसले चाहिँ कति रुपियाँ दिनुहुन्छ, अनि स्पेसली मामा घरमा चाहिँ धेरै पैसा हुने कि, अनि गएर सबैजना साथीहरू चाहिँ कसको कति भयो भनेर काउन्ट गर्ने त्यो मेमोरी चाहिँ एकदमै रमाइलो छ।
अब पहिले चाहिँ अब पहिले बिहाहरू भएको थिएन, बच्चाहरू भएको थिएन, बच्चाहरू यहीँ थिए, त्यो बेला रमाइलो हुन्थ्यो। अब बच्चाहरू सब बाहिर विदेशमा, त्यो भएको हुनाले हो। अब यसपालि चाहिँ अलिकति रमाइलो हुन्छ।
बाल्यकालमा त दशैं भनेपछि छुट्टी भनेर सबैभन्दा रमाइलो लाग्थ्यो होइन। दशैंमा छुट्टी हुन्छ, प्लस टिका लाउनु जाने, टिका लाउँदाखेरि दक्षिणा धेरै पाउँछ, अनि सो त्यो कुराहरू एक्साइटमेन्ट हुन्थ्यो र एक्साइटिङ लाग्थ्यो। प्लस नयाँ लुगा लाउने, त्यो सानसानो कुराहरूले गर्दाखेरि नै सानो बेलामा चाहिँ एकदम रमाइलो लाग्थ्यो। अझ
कतिपयले बाल्यकालको दशैं खुब रमाइलो हुने गरेको सुनाए। दक्षिणाका लागि मरिहत्ते गर्ने त्यो समय सम्झँदा आज पनि रमाइलो हुने किस्सा सुनाए। सबैभन्दा बढी दक्षिणा पाएको समय सम्झिए।
हुन त अब अहिले पनि दक्षिणा प्रेमी नै हो होइन, त्यही पनि अब त्यो चाइल्डहुडमा चाहिँ अहिले चाहिँ कस्तो भने नि त्यो दसैँमा तपाईँले जतिसुकै पाउनुहोस् होइन, त्यो दक्षिणाको चाहिँ छुट्टै महत्त्व हुने के, आशिष आफ्नो ठाउँमा छ हुन्छ नि, त्यही पनि अब दसैँ आयो दक्षिणा कस्तो भयो भनेर सबैजनाले अब सर्कास्टिक वेमा भनिरहेको हुन्छ नि त, त्यो पनि आफ्नै महत्त्व छ दक्षिणाको। त्यस्तो बढी भनेर चाहिँ धेरै चाहिँ थाहा छैन, बट एकपटक चाहिँ मैले कालो पोथीको सुटिङको टाइममा मेरो दसैँ भएको थिएन होइन, मुगुमा जाँदाखेरि मैले डिरेक्टर साहबलाई चाहिँ के भनेको थिएँ भने मेरो चाहिँ दसैँमा हेर्नु सबै ठाउँमा टिका लगाएर 7000 हुन्छ, त्यो चाहिँ तपाईँले दिनुपर्छ भनेर भनेको थिएँ र उहाँले मलाई दसैँको दिनमा टिका लगाएर दिनुभयो नि भएको थियो।
अब नवरात्रिमा 9 दिन सानैदेखि फास्टिङ राखेको मैले होइन। नवरात्रिको टाइममा चाहिँ मलाई म जहाँ घर, मेरो मम्मी, मेरो हजुर मम्मी, मेरो छिमेकीहरू सबैजनाकोमा म व्रत राख्ने भएको भएर पनि बच्चैदेखि सबैजना टिका लगाउने, खुट्टा ढोग्ने अनि खाम राखेर दिने। म फर्स्टमै खाम पल्टाएर हेरिहाल्थेँ कि त्यो बानी चाहिँ अझै पनि गएको छैन। अहिले पनि त्यो दसैँको चिजहरू चाहिँ यति ठुलो भइसक्दाखेरि पनि अहिलेसम्म पनि असाध्यै स्पेसल लाग्छ, एकदम रमाइलो लाग्छ। सबैभन्दा रमाइलो भएको चाहिँ म 3 कि 4 क्लासमा पढ्दाखेरि चाहिँ त्यति बेला 7000 भएको थियो। 3-4 क्लासमा त कति वर्ष अगाडि हो नि त, त्यति बेला 7000 हुँदाखेरि जस्तो 7400 हुँदाखेरि चाहिँ कस्तो फिल भएको थियो, एकदम मजा आएको थियो कि मलाई। अनि त्यो पैसा सबै लिएर सबै आफ्नो रुममा छरेर वा मैले दसैँमा धेरै पैसा कलेक्ट गरेँ भन्ने, अनि त्यो पैसा कलेक्ट गरिसकेको पैसाले अब म के किनौँ भन्ने होइन, त्यो खालको कुराहरू चाहिँ मनमा आउँथ्यो।
सानोमा चाहिँ थिएँ अभियसली, हरेक बच्चा जस्तै म पनि दक्षिणा पाएपछि खोलेर हेरिहाल्थेँ कति दिनुभयो भनेर होइन। तर पछि गएर चाहिँ अब खासै त्यस्तो चाहिँ हुँदैन।
हाम्रो पालोमा दक्षिणा प्रेमी थिएन क्या, दक्षिणै हुन्थेन नि। अब अहिलेसम्म नि गाउँघरमा गयो भने उही 1 रुपियाँ 5 रुपियाँभन्दा गाउँघरमा दिँदैनन्। अहिले मात्रै मान्छेले त्यो प्रथा बसालेको, मान्छेले 200 300 500 1000 1200 भने अनि सामान लिएर जाने पनि प्रथा बसालेको। पहिले पहिले त गाउँघरमा त्यतिखेर आफूभन्दा ठुलो मान्छेसँग यसो शिर झुकायो, उहाँहरूले टिका लगाइदियो, दिने दक्षिणा दिनेले त्यो 1-2 रुपियाँ 5-6 रुपियाँ दाम दियो, त्यसमा सन्तोष हुन्थ्यो। त्यो बेला त्यो पैसाको त्यस्तो थिएन।
किसानी परिवारमा जन्मियो, पैसाको महत्त्व थियो, किन्ने चिज धेरै हुन्थे। त्यसले गर्दाखेरि यसले दक्षिणा धेरै दिन्छ भनेपछि त्यो ठाउँमा अलिकति अगाडि पुग्थ्यौँ हामी टिका लाउनलाई, अनि यसले अलिकति कम दिन्छ भनेपछि अलिक पछाडि पुग्थ्यौँ। तर नदिए पनि त्यो यसले दिएन भनेर गालीसाली चाहिँ गर्दैनथ्यौँ, आश चाहिँ जागिरहन्थ्यो।
कतिपयले पिङ खेल्दाका रमाइला क्षण पनि सुनाउन भ्याए।
रोटी पिङ भन्थ्यो नि, त्यो बेला त्यो हामी खेलिन्थ्यो, धेरै खेलिन्थ्यो। अब अहिले चाहिँ त्यो रोटी पिङ भन्ने छैन होइन, तैपनि पिङ त कुनै कुनै ठाउँमा देखिया छ, त्यो धेरै रमाइलो कुरा हो।
काठमाडौँमा त्यस्तो धेरै पिङ पनि देख्दिनँ। काठमाडौँबाट अलिकति हुन्छ नि सिटी बाहिर चाहिँ बरु हुन्छ, काठमाडौँतिर चाहिँ खासै नहुने भएको भएर पनि मैले नचढेको धेरै वर्ष भइसक्यो। धेरै सानो हुँदाखेरि चाहिँ चढेको थिएँ।
पिङ खेल्दाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्छ पिङ खेल्नु होइन। र हामी कहिलेकाहीँ मेरो दिदीहरू, हामी दिदी बहिनी धेरै छौँ होइन, सो काकाको छोराछोरी गरेर सबैजना हामी दिदीहरू गर्दा हामी यस्तो पिङ खेल्न इभिनिङतिर गइरहेको हुन्थ्यौँ कि।
रमाइलो भन्दा पनि मेरो घरमा चाहिँ मेरो जिजुबाले घरमा आँगनमा चाहिँ हाम्रो ठुलो रुख थियो होइन, अनि जहिले पनि अब दसैँ आएपछि त्यहाँ चाहिँ पिङ हालिदिन्थ्यो कि। अनि एकपटक चाहिँ कस्तो भयो भने मेरो कजन ब्रदरलाई लिएर चाहिँ मैले पिङ खेलिरहेको थिएँ अनि मजाले मच्चाइरहेको थिएँ कि, अनि एकैचोटि त्यो डोरी चुड्डियो कि होइन, डोरी चुड्डिएर अनि त्यसपछि चाहिँ म पनि लडेँ, तर मेरो माथि चाहिँ कजन ब्रदर भएको ऊ सानै थियो अनि ऊ पनि लड्यो, मलाई चाहिँ अलिकति घाउ लाग्यो होइन, उसलाई चाहिँ केही भएको थिएन, तर मलाई टेन्सन चाहिँ के थियो भने भाइलाई लडाइदियो अब सबैजनाले मलाई गाली गर्छिन्छ भन्ने टेन्सन चाहिँ थियो। अनि त्यो मेमोरीले गर्दाखेरि चाहिँ त्यो सानो सानो डोरी भएको पिङ छ भने अहिले पनि चुडिन्छ कि जस्तो लाग्छ।
अब सबैजना साथीभाइ हुन्छन्, मच्चिने को सबभन्दा धेरै मच्चिने चच्चा उहीँ भनेर मच्चिँदाखेरि डाङराङ्गै लडेर हिलै हिलो थियो, हिले दसैँ थियो त्यतिखेर। यो तिनवटा टाँका लगाएको छ यहाँ।
अन्त्यमा हामीले उनीहरूलाई दशैंको मनपर्ने पक्षबारे पनि सोधेका थियौँ।
यसमा उनीहरूको जवाफ भने यस्तो थियो।
मलाई सबभन्दा मनपर्ने चाहिँ किनकि आफन्तहरू आफूभन्दा जुनियर मान्छेहरू आएर हामीसँग जुन सिनियरसँग गएर ढोग गरेर जुन वैमनस्यताहरू सब छोडेर आउँछ नि, त्यो सबभन्दा मनपर्छ मलाई।
टाढा टाढाबाट पनि आफन्तहरू आउनुहुन्छ, आफन्तहरूसँग भेट हुन्छ, त्यो नै हो।
कि त्यही टाइममा चाहिँ हामी सबै फ्यामिली मेम्बर्सहरूसँगै बस्न पाउँछौँ अनि कति धेरै कुराहरू सेयर गर्न पाउँछौँ र खानेकुरा स्पेसली दशैं भन्ने बित्तिकै अर्को मलाई एक्साइटमेन्ट हुने कुरा चाहिँ खाना पनि हो। मेरो दिदी, मम सबै फ्यामिलीले पकाएको खाना पाउँछ होइन। सो या।
पहिला आफूलाई टिका लगाइदिने हुन्थ्यो भने अहिले चाहिँ मेरो दुईवटा सानो सानो बेबी छ, उनीहरूलाई पनि टिका लगाइदिन्छु। मेरो लागि चाहिँ त्यो स्पेसल छ।
भन्दाखेरि दशैं भन्ने बित्तिकै बिदा भन्ने हुन्थ्यो होइन। त्यसो अलिकति ग्रोन अप हुँदै गएपछि दशैं टिका लगाउने, पैसा थाप्ने भन्ने कुरा। अनि अहिले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चेन्ज हुँदै अहिले चाहिँ मोर फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने हुन्छ नि, कहिले भेटिँदै भेटिँदैन जो फ्यामिली बाहिरबाट आउनुभएको फ्यामिलीदेखि लिएर आफ्नो फ्यामिली सबैजना सँगै बसेर रमाइलो गर्ने, तास खेल्ने, खाना खाने हुन्छ नि, सँगै बसेर एटलिस्ट फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हुँदो रहेछ क्या अहिलेको एजमा आएर चाहिँ। सो अहिले चाहिँ दशैं भन्ने बित्तिकै चाहिँ मोर फ्यामिली टाइम भने जस्तो लाग्छ मलाई त्यहाँ।
कलाकारले टीका लगाएर कति दक्षिणा लिने भन्दा पनि कलाकारले चलचित्रबाट कति दक्षिणा कमाउने भनेर सोच्ने पो हो कि? अहिले पनि पालो भइसकेको छ एउटा छोटो विश्रामको। विश्रामपछि फेरि पनि स्वागत छ। दक्षिणा प्रेम टीका थाप्नेहरूमा मात्र नभएर चलचित्रकर्मीहरूमा पनि हुने गर्दछ। त्यसैले त होला दशैंको छेको पारेर चलचित्र प्रदर्शनका लागि निर्माताहरू तछाड मछाड गर्ने गर्दछन्। कतिपय त एकअर्काको खेदो खन्नसम्म पनि पछि पर्दैनन्। तर के दशैंमा चलचित्र लगाउँदैमा मात्र चलचित्र चल्ने हो र?
दशैंमा फिल्म लगाउन यहाँ फिल्म निर्माता र वितरक बीच ठुलै युद्ध हुने गर्छ। धेरै पर जानु पर्दैन, अघिल्लो साल र यो सालकै चर्चा गरौँ न। दुवै साल ब्लकबस्टर फिल्म छक्का पन्जा सिरिजका निर्माता दीपक राज गिरीको टिम र पुराना निर्माता, कलाकार एवं हल सञ्चालक अशोक शर्मा बीच दशैंमा फिल्म लगाउनका लागि चर्कै द्वन्द्व सिर्जना भयो। अघिल्लो साल दीपकको छक्का पन्जा 3 र अशोकको जय भोले दुवैले दशैंलाई टार्गेट गरे। दुई मध्ये एकको फिल्म दशैंमा रिलिज नगराउनलाई अनेक प्रयासहरू नभएका होइनन्, तर दशैंमा दर्शकको भिड हुने लोभ र इगोको लडाईँले गर्दा कोही पनि आफ्नो निर्णयबाट पछि हट्ने अवस्थामा देखिएनन्। अन्ततः दुवै फिल्म दशैंको समयमा आउँदा थोर बहुत असर दुवैलाई पर्यो। बढी असर अशोकको जय भोलेलाई पर्यो, कारण फिल्मले हलमा दर्शकको प्रेम पाउन सकेन। अब यही सालको कुरा गरौँ न। दशैंमा फिल्म रिलिज गर्नलाई यही साल पनि दीपक र अशोक बीच ठुलै टकराव देखियो। दीपकले छमाया छपक्कै दशैंको टीका अघि रिलिज गर्न खोजेका थिए, तर अशोकले अघिल्लो साल नै दशैंमा रातो टीका निधारमा आगामी दशैंमा ल्याउने घोषणा गरिसकेका थिए। अन्ततः यसपालि लडाईँ अशोकले जिते। फुलपाती सुरु हुनु अघिल्लो साथै फिल्म रिलिज गरे। उनको अपेक्षा थियो दशैंमा 2 साता लगातार दर्शक बटुल्छु, तर विडम्बना अहिले हलमा उनको व्यापार माया लाग्दो छ। यता दीपकको छमाया छपक्कै दशैंको टीकापछि असोज 24मा फिल्म रिलिज गर्ने तयारीमा छन्। फिल्म रिलिजमा हुने राजनीति र टिकडमलाई जित्न नसकेर उनी पछि हट्नु परेको तर्क बाहिर दिइरहेका छन्। एक समय यस्तो पनि थियो जति बेला दशैंमा धेरैले काठमाडौँ छाडेर गाउँ जाने हुँदा फिल्म नचल्ने मानसिकता फिल्मकर्मीमा हुन्थ्यो, तर अहिले समयले कोल्टे फेरिसकेको छ। दशैंमा फिल्म रिलिज गराउन पाए त्यसलाई भाग्य ठान्छन्, त्यसैले दशैंमा फिल्म रिलिज गर्न उनीहरू मरिहत्ते गर्छन्। यसको कारण के भने दशैंमा लामो बिदा अनि दर्शक फ्लो पनि बढ्ने भएकाले अधिकांश फिल्मकर्मी फिल्म प्रदर्शनको लागि दशैं कुर्ने गर्छन्। व्यापारका हिसाबले पनि अधिकांश निर्माता आफ्नो फिल्मलाई दशैंमै रिलिज गर्न खोज्छन्। पछिल्ला केही वर्ष यता दीपक दिपाको छक्का पन्जा टिम दशैंमा फिल्म रिलिज गराउन किन लालायित छ भने यसले दशैंमा फिल्म प्रदर्शन गराउँदाको फाइदा चाखिसकेको छ। दशैंमा प्रदर्शनमा ल्याइएको छक्का पन्जाको सिरिजले सर्वाधिक व्यापार गरेको थियो। छक्का पन्जा 3ले त 17 करोडको व्यापार गरेर अहिलेसम्मकै रेकर्ड तोडेको थियो। हामीले सोध्यौं चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीलाई, आखिर किन निर्माताहरू दशैंमा फिल्म रिलिज गर्न मरिहत्ते गर्छन्?
फिल्म चलाउनलाई चाडबाडकै सहारा चाहिने हो र? जवाफमा उनले फिल्म चलाउन चाडबाडकै सहारा नचाहिने तर व्यापार बढी हुने लोभमा यसरी मरिहत्ते गर्ने गरेको बताए।
दशैं तिहार चाडपर्वको बेला तिज होस् या कुनै पनि चाडपर्वमा सिनेमा लगाउन सकियो भने छुट्टीको समय हुन्छ र एउटा दर्शक सिनेमा हेर्न आउने दर्शकलाई पनि त एउटा छुट्टी र समय त चाहियो नि, होइन? सधैँभरि चाहिँ अब काम हुँदाहुँदै काम छोडेर सिनेमै हेरेर त कोही बसिन्न। त्यसले गर्दा हामी चाडपर्व छुट्टी खोज्नुको कारण पनि के हो भने त्यतिखेर रमाइलो वातावरण हुन्छ, माहौल हुन्छ, उहाँहरूसँग समय हुन्छ र गएर हलसम्म आउनलाई एउटा व्यवस्थित हुन्छ र उहाँहरूलाई इजी हुन्छ, आइदिनुहुन्छ भन्ने आशले नै।
दशैं अगावै फिल्म प्रदर्शनमा ल्याउँदा व्यापार गर्न नसकेको तर्क गरे। यता अशोकले भने दशैं अगावै फिल्म प्रदर्शनमा ल्याउँदा व्यापार गर्न नसकेको तर्क गरेका छन्। हालै उनले एक कार्यक्रममा भनेका थिए, हामी डेटमा चुक्यौं। जे होस् फिल्मको कन्टेन्ट नराम्रो मान्न चाहँदैनन् उनी, त्यसैले त अझै मितिलाई नै दोष दिइरहेका छन्। छक्का पन्जाको शानदार व्यापारका कारण अहिले नयाँ फिल्मकर्मीका लागि त दशैं सपना जस्तै भएको छ। दशैंमा उनीहरूले फिल्म प्रदर्शन गर्न पाउने कुनै अवस्थै छैन। अहिले त दशैंमा फिल्म रिलिज गराउनलाई कि त फिल्मको ब्रान्डले काम गर्छ कि त वितरक र हलवालासँग बलियो पहुँचले। अघिल्लो साल छविराज ओझाको ब्यानरबाट निर्माण भएको मङ्गलमले एक वर्ष अघिदेखि फिल्म दशैंलाई टार्गेट गरेर असोज 11मा रिलिज गर्ने भनेर प्रचार गरेको थियो। तर त्यति बेला भदौ 16मा प्रदर्शन गर्ने भनिएको छक्का पन्जा 2लाई निर्माता दीपकराज गिरीले फेसबुक मार्फत नै असोज 11मा नै प्रदर्शन गर्ने घोषणा गरेपछि अन्ततः मङ्गलमले आफ्नो फिल्मलाई असोजबाट पर सारेर फागुन 25मा पुर्याउनु पर्यो। यता हलवाला एवं वितरक संस्था नेपाल चलचित्र संघका अध्यक्ष प्रदीप कुमार उदय भने दशैंमा फिल्म रिलिज गराउने त्यस्तै खासै राजनीति नहुने बताउँछन्। वितरक र हलले चलेको फिल्मलाई दशैंमा प्रमुख महत्त्व दिने गरेको पनि उनी बताउँछन्। कुनै बेला नेपाली फिल्मकर्मीहरू सोह्र श्राद्धको समयमा फिल्म डुब्छ भन्ने डरले चलाउन हिचकिचाउँथे, तर पछिल्लो समय 2 रुपैयाँ अहिले कबड्डी कबड्डी कबड्डीले यो भ्रम पनि तोडिदिएको छ। यद्यपि फिल्म निर्माताहरू अझै पनि आफ्नो कन्टेन्टभन्दा रिलिज मितिमा विश्वास गर्ने ट्रेन्ड घटेको छैन। दुई साता अघि रिलिजमा आएको रातो टीका निधारमाका निर्माता एवं निर्देशक अशोक शर्माले हलमा आफ्नो फिल्मले राम्रो व्यापार नगरेपछि हालसालै मिडियासँग भने, हामी रिलिज मितिमा चुक्यौँ, एक हप्तापछि रिलिज गर्नुपर्ने रहेछ। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रो समीक्षा पाएको छैन। यद्यपि उनलाई कन्टेन्टमा चुक्यौँ भन्ने लागेको छैन, बरु रिलिज डेटमै चुकेको लागिरहेको छ। अब आफै भन्नुहोस् न, यसरी त कहिले उँभो लाग्ला नेपाली फिल्म क्षेत्र।
चलचित्र चाडपर्वमा मात्र चलाउने सोच राख्नुभन्दा चलचित्र आफैमा राम्रो बनाएर कुनै पनि डेटमा चलाउन सक्नुपर्छ। बिदाको दिन चलचित्र चलाउने ह्याङबाट मुक्त हुन जरुरत छ। अब लागौँ अर्को स्टोरीतर्फ। हैट, यो त पक्कै पनि सुन्नु भएको छ होला। कसको थेगो थाहा छ? कलाकार बुद्धि तामाङको। उनी छोटो समयमा नेपाली चलचित्र क्षेत्रमा स्ट्याब्लिस भएका कलाकार हुन्। अचम्मको कुरा के छ भने नि, उनको आफ्नो एउटा चलचित्रले अर्को आफ्नो चलचित्रलाई प्रतिस्पर्धा गरेको समय छ। बुद्धि तामाङसँग हामीले केही रहस्यमय कुराहरू गरेका छौँ।
अभिनेता बुद्धि तामाङ अभिनीत कबड्डी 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 अहिले हलमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। कबड्डी कबड्डीकै कारण उनी फिल्मको पर्दामा छाएका थिए। बुद्धिले सधैँ बोल्ने एउटा थेगो छ, हैट, जुन बजारमा सुपरहिट छ। कलाकार बन्नुअघि बुद्धिले जीवनमा धेरै दुःख गरेका छन्। इँटा पार्नेदेखि पत्रिका बेच्नेसम्म काम गरेका छन्। बदामदेखि खुर्सानीसम्म बेचेका छन्। गेस्ट हाउसमा भाँडा माझ्नेदेखि त्यही व्यवस्थापनसम्मको जिम्मेवारी सम्हालेका छन्। सङ्घर्षले निखारिएका बुद्धिले रङ्गमञ्चबाट अभिनय यात्रा थालेका हुन्। अहिले नाटक, फिल्म र सिरियल तीनवटै क्षेत्रमा दर्शकमाझ लोकप्रिय छन्। आज उनलाई फिल्ममा लिने फिल्मकर्मीको लाम नै छ। उनको अभिनय शिल्प र प्रतिभाको समीक्षक र दर्शक सबैले खुलेरै प्रशंसा गर्ने गर्छन्। हाँस्य टेलिश्रृङ्खला मेरी बासैमा उनले निर्वाह गरेको हनुमाने पात्रका कारण उनको हैट थेगो चर्चामा आएको थियो। हामीले हालसालै यिनै मेहनती र प्रतिभाशाली कलाकारसँग तीन प्रश्न गरेका छौँ। सुरुमा हामीले सोध्यौँ, अहिले र पहिलेको बुद्धि तामाङलाई हेर्ने साथीभाइ, आफन्त र गाउँलेले हेर्ने दृष्टिकोणमा केही बदलाव महसुस गर्नुभएको छ? प्रश्न सुनेर उनी हल्का मुस्कुराए अनि सुस्तरी जवाफ दिए।
पहिला हुँदाखेरि पनि म अलिअलि चाहिँ गाउँमा चाहिँ अलिकति चलेको खालको भनेको मतलब ए फल्ना भनेर अलिकति स्पेस चाहिँ मैले पाउँथ्यो। खोइ किन हो होइन पहिलादेखि चाहिँ। तर गाउँ जाँदाखेरि यो पपुलर भइसकेपछि चाहिँ अलिअलि सबैले चिन्न थालिसकेपछि यो फिल्ममा काम गर्छ, यो त ए फिल्ममा आउँछ अरे नि त भन्ने मैले हेरेको नि भन्नेहरू चाहिँ हुँदाखेरि चाहिँ अलिकति उहाँहरूले चाहिँ ठुलो रियाक्ट गर्नुहुन्छ। म सिम्पल के छ काका भनेपछि लरक लरक ए यो पो रहेछ भनेर ब्ल्याट पिट्यो भनेको मतलब ए यो फिल्ममा हेर्दा त खत्रै देखिन्छ नि।
हजुर। देख्छ।
त्यसपछि हामीले फेरि सोध्यौँ, जीवनमा कहिले भोकै हिँड्नु परेको छ? जवाफमा उनले आफ्नो जीवनका भोगाईहरू यसरी खोतले।
अब्सट्याकलै नआएको होइन, कतिपय बेलामा त नाटकमा सुरु गरिसकेपछि पनि अलिअलि भोकै भोकै बस्नुपर्ने स्थिति पनि हुन्थ्यो।
हजुर।
त्यसमा पनि ठिकै छ, यस्तो हो यस्तो हुन्छ भन्ने टाइपले आफूलाई जे जति भोगियो आफ्नो सम्पत्ति बढ्दै जाने टाइपको फिल हुन्थ्यो कि।
हजुर। हजुर।
भोगाइ भनेको चाहिँ आफ्नो लाइफ हो नि त, वाह अझै मेरो इम्पोर्टेन्ट भयो लाइफ भन्ने टाइपको यो कुरा पनि मैले भोगियो भन्ने टाइपको हुन्थ्यो।
हजुर।
अहिलेसम्म अविवाहित बुद्धिलाई हामीले अन्तिम प्रश्न सोध्यौँ, यसपालि मङ्सिरमा त लगन जुर्ने सम्भावना छ भन्ने सुनिन्छ नि? प्रश्न सुनेर उनी थोरै लजाए अनि मन्द मुस्कानसहित जवाफ फर्काए यसरी।
मङ्सिर आउँदैछ, मलाई जहाँसम्म लाग्छ मैले 35वटा जति मङ्सिर खाइसकेँ होला।
खाइसक्नुभयो। अब 37मा चाहिँ के हुन्छ जस्तो छ?
खै केही होला कि, आश गरौँ होइन, आश गरौँ, सस्पेन्स बन्द होइन, आश टाइपको।
सस्पेन्सै राखौँ अहिलेलाई। आश गरौँ। हजुर, आश गरौँ।
बुद्धि तामाङ र बुद्धि तामाङसँग गरेका यी रहस्यमय कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो? Please comment down in the comment section below. यसैका साथ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। Wishing you again a very happy Vijayadashami 2076. नमस्ते।